गरे देउताले यो स्तुति जननीको शुद्ध मनले, सुनिन् बिन्ती तिनको त्रिभुवन स्वरीकी जननीले। दिन दर्शन आई अनि सुरहरू हर्षित भए, नमी उनका पाउ बिच मन मनै गदगद थिए। पहिरी उत्तम वस्त्र अङ्गभरिमा रत्नादिका भूषण, माला अङ्कुश चाप पाश करमा गर्दी छदी धारण। बस्ने नुपुर मेखला छ कटीमा जसको सुनिन्थ्यो ध्वनि, राम्रो नेत्र र मन्द हास्य मुहुडा शिरसूर्य जस्तै अनि। रातो चन्दन वस्त्र स्वच्छ फुलका माला गलामा धरी, शोभा दिव्य फिजाई सम्मुख स्वयं देखा परिन् ईश्वरी। पाई दर्शन देवीको ती सुरले निहुरेर ढोगे जब, बोलिन् खुसी म छु बताऊ मनको इच्छा मलाई अब। ज्ञानी ती जगदम्बको सुनि गरे बिन्ती सबै देवले, साह्रै दुःख दियो दुखी हुन गयौँ पापिष्ट त्यो वृत्तले। त्यसलाई अब मोह पारिदिनुहोस् माया फिजाइकन, माया जाल विषय पर्यो यदि भने मारिन्छ त्यो दुर्जन। हामीलाई दिएर कष्ट अहिले उसले लखेट्यो अनि, बस्दैछौँ गिरिकन्दरा र वनमा अत्यन्त दुखी बनी। देवताले त्यसरी विनम्र स्वरमा बिन्ती गरेको सुनि, इच्छा पूर्ण हुनेछ जान्छु म भनी अल्पिन्ती कात्यायनी। पाएथे वर त्यो जगत जननीको ती देवताले जब, फर्के खुब भई प्रसन्न मनमा जो जो गएथे सब। जसको मान्दछ वृत्तले हित कुरा त्यस्ता तपस्वी मुनि, लागे भन्न गएर वृत्त सगति मान्ला अवश्यै भनी। योद्धा वीर तिमी समान अहिले कोही छैन वृत्तासुर, तिम्रो तेज र शौर्य विश्वभरिमा देखिन्छ चारैतिर। ठुला वीर अजेय छौ तर तिमी शङ्कित रहन्छौ सदा, शङ्का गर्नु पनि ठिकै छ तिमीले ती इन्द्र बैरी हुँदा। आपसमा झगडा हुनु यसरी यो को भन्छ राम्रो भनी, शङ्काले भए शोक बढ्छ निशीमा लाग्दैन निन्द्रा पनि। निकै वर्ष चल्यो लडाइँ र प्रजा छन् कष्टले पीडित, आतिन्छन् ती लडाइँ पर्छ कि भनी फेरि नराम्रोसित। रोज्दैनन् दुःख खोज्दछन् सुख सदा प्राणीहरू लोकमा, ज्ञानीले सुख दुःखलाई समानै मान्छन् सदा चित्तमा। लड्छन् युद्ध ठुलो भनेर खुसीले योद्धा प्रतापी तर, मान्दैनन् रणलाई श्रेष्ठ त्यसमा देखिन्छ शङ्का डर। गर्नु भोजन श्रेष्ठ वस्तु सुखले सुत्नु र शय्यामा, पत्नी एक सुशील हो सुख दिने सन्तोष त्यस्तो कहाँ। गर्नु युद्ध अनेक शस्त्रहरूले सङ्कष्ट त्यस्तो कहाँ। लागि चोट अनेक घायल हुनु सङ्ग्राम भूमिमा। सोही कारण मित्रता गरिलिनुहोस् ती इन्द्रका साथमा, शङ्का केही नगरेर स्वच्छ मनले बस्नु हव स्वर्गमा। ज्ञानी सिद्ध मुनि ऋषिश्वर तथा छन् देवता जो सब। गर्नेछन् निज कार्य स्वच्छ मनले मैत्री गरौला जब। हुन्छौँ हामीहरू सबै तरहले मध्यस्थ यो काममा। जे भन्छौ तिमीले उही शपथ ती गर्छन् रही सामुमा। छन् अहिले रविचन्द्र वायु पृथ्वी त्यही सत्यले नै स्थिर। तिनलाई अब मान मित्र तिमीले पर्दैन मान्नु डर। खानु बस्नु र सुत्नु उठ्नु सँगमा केही ख्याल ठट्टा गरी। बस्नु साथ मिलेर भित्री मनले वैरत्व सारा तजी। जाबो बाणलाई मित्र खुसीले मान्नुभयो रामले। बाली मारी रजाई बक्सनु भयो तिनलाई आनन्दले। यस्तै तर्क निकै उपस्थित गरी धेरै बुझाए जब। लागे भन्न बुझाई वृत्त वीरले आफ्नो इरादा सब। ज्ञानी सिद्ध मुनि गुणी जनहरू छन् मान्य मेरा तर। मैले गरिन मित्रता मन मनै लाग्दैछ उसको डर। मैत्री गर्नु समानका सँग सदा हो आज्ञा यो शास्त्रको। निकै कुरा तथा असाध्य घटिया बानी छ त्यो इन्द्रको। बैरीका सँग मित्रता गर भनी आज्ञा भयो विज्ञाले। मान्थे मान्न त यो तथापि पछि केही गर्ला कि त्यो दुष्टले। निर्दोषी द्विजलाई व्यर्थ डरले मार्यो घमण्डी बनी। त्यसको जान्न विचार भाव मनको सक्दैन कोही पनि। सोही कारणले गएर कुटीमा बस्नु तपस्या गरी। यो चर्चा यहीँ छाड्नु हो सबजना बिन्ती छ पाउ परी। तिनको बात सुनेर ती सकलले फेरि भने सादर। भोग्छन् प्राक्तन कर्मका फलहरू प्रत्येक नारी नर। पार्छन् रौरव नामको नरकमा विश्वासघाती जन। भोग्छन् कष्ट अनेक यही पृथ्वीमा जन्मी तिनै दुर्जन। प्रायश्चित छ पापको थरी थरी नासिन्छ सत्कर्मले। हुन्छन् शुद्ध अनेक तीर्थ व्रत वा यज्ञादिले दानले। मित्रद्रोह समान पाप अरू कोही मानिन्न संसारमा। प्रायश्चित पनि हुँदैन सहसा त्यसको कुनै कालमा।